हामी माओवादीले नै यो पटक पनि पार्टी एकता संयोजन समिति बनाउनु पर्छ र मात्रै तालमेल प्रभावकारी हुन सक्छ भन्ने प्रस्ताव हामीले नै राख्यौँ। मैले नै केपीजीसँग अब देशको समग्र परिस्थितिमा एउटा नयाँ परिवर्तन तरङ्ग ल्याउने हो भने हामी एउटा केन्द्रतिर जान जरुरी छ भनेपछि त्यसलाई सहज एउटा वातावरणमा अहिले पार्टी एकता संयोजन समिति बनाएर अगाडि बढेका छौँ। म तपाईँ सबै कमरेडहरूलाई यसलाई सहज रूपमा, राष्ट्रको आवश्यकताका रूपमा, वर्गको आवश्यकताको रूपमा, जनताको आवश्यकताको रूपमा बुझ्न जरुरी छ र यसमा इमान्दारी साथ, अब अरूले कति इमान्दारिता अपनाउला नअपनाउला त्यो भोलि देखिन्छ, तर हामी माओवादीका तर्फबाट पुरै जिम्मेवारीका साथ र आफ्नो ठाउँमा पुरै इमान्दारी साथ यसलाई सफल पार्न अगाडि बढ्न जरुरी छ। त्यसरी मात्रै हामीले फेरि राष्ट्रको नेतृत्व, विचारको विकास र समाजवादको आधार निर्माण गर्ने महान अभियानमा आफ्नो ऐतिहासिक भूमिका पुरा गर्न सक्छौँ। मैले भन्ने कमरेडहरूलाई बडो संक्षिप्तमा भन्नुहुन्छ भने यही कुरा मुख्य हो र म तपाईँ सबैलाई यसमा विशेष निर्देशन दिन चाहन्छु। पुरै आत्मविश्वासको साथ र पुरै उत्साहको साथ र दृढताको साथ यसमा बढ्न जरुरी छ। हामीले महान जनयुद्ध, हजारौं शहीदहरूको बलिदान, हजारौं बेपत्ताहरूको तपस्या त्यागको बलमा देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्याएका छौँ। अब ती शहीदहरूको र बेपत्ता योद्धाहरूको सपना पुरा गर्ने, जनताको भावना र आवश्यकतालाई सम्बोधन गर्ने भनेको समाजवादतिरको यात्राले मात्रै हो। समाजवादतिरको यात्रा भनेको सानो चित्तले सानो गुट बनाएर सानो पार्टीबाट यो हुने कुरा होइन। यसलाई अलिक ठुलो बहसभित्रबाट हामीले लानुपर्नेछ र म त्यसको निम्ति सबै खण्डहरूलाई विशेष रूपले निर्देशित र आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, अब म सिधै अहिले निर्वाचनको कुरा, मैले उम्मेद्वार छनौटको प्रक्रियाबारे त बताएँ। हिजो पत्रकार सम्मेलन तपाईँहरूले हेर्नुभयो होला, दुईटा पार्टीको संयुक्त पत्रकार सम्मेलन। अदालतको चाहिँ आदेशपछि केही चिसो हामीलाई पसेकै हो, किनभने कहीँ न कहीँ निर्वाचनको बारेमा अन्यल सिर्जना हुने हो कि, निर्वाचनमा कहीँ कतै व्यवधान आउने हो कि भन्ने चिन्ता हामीलाई भएकै हो। र हामीले हिजो बिहानभरि नै बसेर दुईटा पार्टी छलफल गरेर निर्वाचन आयोगसँग पनि कुरा गरेर अनि हामीले पत्रकार सम्मेलन मार्फत आम जनतालाई पनि चाहिँ कुनै खालको अन्यल नहोस्, निर्वाचन तोकिएकै मितिमा र जसरी स्थानीय तहको तिनै चरणको निर्वाचन शान्तिपूर्ण र उत्साहवर्धक ढङ्गले सम्पन्न भयो, प्रदेश र केन्द्रको निर्वाचन पनि त्यसरी नै सम्पन्न होस्, कुनै सामान्य प्राविधिक कारणले अन्यल सिर्जना नहोस् भन्नको निम्ति हामीले गरिएको हो। म अहिले यहाँ तपाईँ कमरेडहरूको अगाडि के भन्न चाहन्छु भने निर्वाचन तोकिएकै मितिमा हुने कुरा निश्चित छ। फेरि तपाईँहरू कन्फ्युज नहुनु होला, कतै यो कुरा हिजो पत्रकार सम्मेलनमा दुईटै पार्टीका नेताहरूले बोलेको हुनाले साँच्चै धेरै नै अप्ठ्यारो भइसकेको रहेछ कि भन्ने नपरोस्। हामीले त्यसो गरेर झन् निर्वाचन सुनिश्चित गर्ने, जनताको सहभागितालाई अझ व्यापक पार्ने उद्देश्य र जनतालाई निर्वाचन तोकेकै मितिमा हुने कुरामा विश्वस्त पार्ने हाम्रो मुख्य उद्देश्य हो। र अदालतले जो आदेश गरेको छ त्यसलाई पक्कै पनि निर्वाचन आयोगले पनि सम्मान गर्छ, हामीले पनि सम्मान नै गरेका छौँ। तर निर्वाचनमा भ्रम हुने खालको या निर्वाचन एक दिन पनि यताउता हुने खालको स्थिति नबनोस्, त्यसको निम्ति हामीले सजग गराउन खोजेको मात्रै हो।